यो एमसीसी को विरुद्धमा पूर्वमा 85 दिनसम्म एकल पदयात्रा गर्ने सामाजिक अभियन्ता हो हर्क साम्पाङ। त्यो कुरामा धेरैचोटि कस्टडीमा बसेको, प्रहरी कस्टडीमा हिरासतमा बसेको मान्छे हर्क साम्पाङ हो। हामी विश्वभर आफ्नो पसिना बेच्न जान्छौँ, किनभने देशको राजनीति ठिक छैन, देशमा रोजगारी छैन। तर जब हामी हाम्रो देशको सिमानाभित्र आउँछौँ, त्यो देश हाम्रो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो देशभित्र होइन विदेशी सेनाको चलखेल, विदेशी सेनाको विभिन्न खालका छैन तपाईँको छैन होइन अधिपति हामीलाई स्वीकार्य हुँदैन। एमसीसी भन्ने त्यस्तै एउटा तपाईँको मिलेनियम तपाईँको च्यालेन्ज कर्पोरेसन भन्ने। म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसीसी बारे धारणा के छ, तपाईँको भूमिका के हो? है, बत्ती बाल्नु ठुलो कुरो होइन। बत्ती बिनाकै अँध्यारोमा हामी बस्न तयार छौँ, तर यो माटो हामी बेच्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बत्ती बल्नु ठुलो कुरो होइन है। बत्ती भनेको सेवा सुविधा हो, तर हाम्रो माटो, हाम्रो देश, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता भन्दा ठुलो कुरा बत्तीको पोल हुन सक्दैन, बत्तीको तार हुन सक्दैन। कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, होइन त्यो दलमा आबद्ध भएर हिँडिराख्नु भएकाहरूले पनि भनिदिँदा हुन्छ होला, उहाँको रोल के हो एमसीसी को बारेमा है? अब यहाँहरूलाई भन्नु होला, फेरि अब कता हो के हो भन्नु होला। खराबी भन्ने जात विशेषमा हुँदैन। अघि भर्खर भन्नुभयो बाहुन बाहुन बाहुनलाई दोषेर बाहुनलाई दोषेर भन्नुभयो है। अब फेरि तामाङलाई दोष्न थाल्यो भन्नु नभन्नु होला। हर्क साम्पाङ बिग्रियो भने सिर्फ हर्क साम्पाङ बिग्रेको हुन्छ, साम्पाङ भन्ने जातिलाई दोष्न पाइँदैन है। मैले कुलमानजीलाई प्रश्न गर्दैछु, तामाङ समुदायलाई गरेको होइन है, तामाङ समुदायलाई गरेको होइन। यदि कुलमान घिसिङजी यो एमसीसी को बारेमा उहाँहरू प्रश्न हुनुहुन्न भने अहिले पनि म हेर्दैछु एमसीए को चेयरम्यान त उहाँ आफै हुनुहुन्छ। इन्डिया जानुभयो, खोइ के सम्झौता गर्नुभयो भनेर युनाइटेड जेन्जीले उहाँको रिजाइन मागिराखेको छ। यो विषयमा कुलमानजीको होइन उहाँप्रतिको मेरो सम्मान छँदैछ। कुनै समयमा कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर छातीमा तपाईँको चाहिँ होइन एउटा फोटो टाँगेर भेरेटारसम्म एकल पदयात्रा गर्ने मान्छे पनि हो म। राम्रो भइन्जेलसम्म गर्ने हो होइन। म पनि भोलिको दिनमा भर भ्रष्ट भयो भने मलाई फुलको माला होइन जुत्ताको माला तयार गरेर तरारामा तपाईँहरूले हेर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा प्रश्न म उहाँलाई गर्न चाहन्छु, एमसीसी को बारेमा तपाईँको धारणा सार्वजनिक आउनुपर्छ। एमसीसी पास गर्दाखेरि तपाईँको भूमिका के थियो सार्वजनिक गर्नुपर्छ। मैले अघि भने बिजुलीको नाममा हामी हाम्रो देशमा विदेशी सेनालाई तपाईँको छैन हालिमुहाली गर्न कदापि दिने पक्षमा छैनौँ। श्रम संस्कृति आफ्नो स्वाधीनतामा विश्वास गर्छ, आफ्नो देश आफ्नै हो भन्ने कुरामा विश्वास गर्छ श्रम संस्कृति शक्तिले। यो कुरामा मलाई तपाईँको छैन शङ्का छ, शङ्का छ, घोर शङ्का छ, 98% शङ्का छ। त्यो कुरामा उहाँको सार्वजनिक अभिव्यक्ति सायद आउँछ नै होला।